मैले यो कागतीको हाँगा कलमी गरेर भिडियो अपलोड गरेपछि धेरैजनाले आँपको, स्याउको अनि लिचीको पनि हाँगा कलमी गरेर देखाउनु न भनेर भन्नुभएको रहेछ। अहिले मसँग आँप, स्याउ, लिची लगायतका बोटहरू चाहिँ उपलब्ध छैन, तर कलमी गर्ने तरिका चाहिँ कागती होस्, आँप होस्, लिची होस् अथवा स्याउ होस्, तरिका एउटै हो। यो मैले कागतीको हाँगालाई कलमी गरेको तरिका हेरेर यसरी नै तपाईँले आँपमा होस् अथवा तपाईँ केमा चाहिँ कलमी गर्न चाहनुहुन्छ यसरी नै गर्दा हुन्छ। टाइमिङ चाहिँ अलिकति फरक पर्न सक्छ। यो फलफुलहरूमा चाहिँ कागती एकदमै राम्रोसँग जरा पलाउने, कलमी गर्न एकदमै सजिलो मानिने बिरुवामा पर्छ भने अरू बिरुवाहरूमा चाहिँ यति सजिलोसँग जरा नपलाउन सक्छ। त्यही भएर जस्तो स्याउलाई कलमी गर्न चाहनुहुन्छ भने स्याउमा चाहिँ जरा पलाउन अलिक टाइम लाग्छ हैन। कागतीलाई चाहिँ फागुनमा अथवा चैतको अन्तिमसम्म बिस्तारै कलमी गर्दा पनि हुन्थ्यो भने स्याउलाई चाहिँ सकेसम्म ढिलो गर्नु हुँदैन, माघ फागुनमै गर्नुपर्छ। अनि कमसेकम 3 महिनाभन्दा लङ टाइम कुर्नुपर्छ राम्रो जरा पलाउनको लागि। अनि यो कलमी गर्ने विधि त कतिजनाले हेरिसक्नु भयो होला, यदि हेर्नु भएको छैन भने मेरो युट्युबमा गएर फुल भिडियो हेर्न सक्नुहुन्छ है त।